रेली तल खोलामा छु। फोसेपका चेयरपर्सन भरतप्रकाश राई यहाँ आउनु भएको छ। उहाँ पर्यावरणविद पनि हुनुहुन्छ। पर्यावरणसँग उहाँले धेरै काम गर्नुभएको छ। पर्यावरण योद्धा भनेर उहाँले त उपाधि नै पाइसक्नु भएको छ। सर, तपाईँ यहाँ आउनुभयो, के देख्नुभयो यहाँ?
विशेष त यहाँ हामीले रेली खोलामा यो खनन कार्य हुँदैछ। अब त्यहाँ ठुलो टेन्डर पनि पास भइसकेको छ र त्यहाँनिर अब बलुवा गिटीहरू ढुङ्गाहरू फुटाएर त्यो सबै अब बेचबिखन गर्ने भन्ने कुरा सुन्यौँ। त्यहाँनिर एउटा ठुलो टेन्डर पनि पास भयो भन्ने कुरा भयो। हामीले सोच्यौँ, आहा, यस्तो त अहिलेको घडीमा यस्तो नगर्नु पर्ने, यस्तो त कुनै सरकारले पनि पर्मिसन नदिनु पर्ने, किनकि अहिले एकदमै यहाँको अहिले क्लाइमेट चेन्ज भइरहेछ। एकदमै पानीको अब कोही बेला यति साह्रो पानी पर्छ कि डल्लै पहाडै सोताएर लान्छ कि भन्ने एउटा सम्भावना त्यस्तो रहन्छ। त्यस्तो खालको अहिले क्लाइमेट चेन्ज भइरहेको छ र यस्तो स्थितिमा हाम्रो पहाडको जति पनि खोला नालाहरू छ, झोडाहरू छ, त्यसलाई एकदमै सुरक्षित राख्नुपर्छ। त्यहाँ कुनै खनन कार्य हुँदैन, त्यहाँ कुनै कोट्याउनै हुँदैन भन्ने कुरो चाहिँ अहिले हामी सबैले भनिरहेको छौँ, बुझिरहेको पनि छ। यो धेरै अब यसमा वैज्ञानिक तौरमा पनि अनि पर्यावरण पक्षबाट पनि यो कुरो भनिएको छ कि अबदेखि पहाडी क्षेत्रमा कुनै त्यस्तो खनन कार्य चाहिँ एकदमै हुनु हुँदैन भन्ने कुरो छ। हुन त अब इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986ले यही भन्छ, हामीले प्राकृतिक तौरमा जति पनि यस्तो खालको अब खोला नालाहरू छन्, नदीहरू छन्, त्यसमा कुनै विजय गर्नु हुँदैन। उनीहरू प्राकृतिक तौरमा नै यसको बहाव त्यो भइरहनुपर्छ, मानवता हस्तक्षेप हुनु हुँदैन भन्ने कुरो लेखिएको पनि छ। र यस्तो कुरामा हामीले जब सुन्यौँ कि यहाँनिर अब बृहत रूपमा यहाँको खनन कार्य हुन्छ, यहाँको बलुवा ढुङ्गा सबै अब बेचबिखन गरिन्छ भन्दाखेरि चाहिँ हामीलाई एकदमै मनमा डर लाग्यो, ला यस्तो स्थितिमा यस्तो खालको कुरो काम भनेर आज हामी फोसेप टोली यहाँनिर आयौँ। यहाँ आउँदाखेरि हामी रेली खोलामा हेऱ्यौँ, यस्तो ठुलो बगर भइसकेको रहेछ है। यहाँनिर यसको बेड त एकदमै ठुलो फिजेर गइसकेको रहेछ। अब यसमा खासमा भनौँ भने त खोलाको यहाँ कुनै दहहरू पनि जमेको देखिएन, छैन। अब यहाँ एकदम पुरै ढुङ्गा माटोले पुरिएको छ र बर्खा मासमा यदि पानी माथि बगेर आयो भने चाहिँ यसले आफ्नो पेटमा यसमा केही पेटै छैन यसको, र भित्तातिर यसको पानीहरू पुग्न जाँदाखेरि भित्ताहरू सबै डिस्टर्बलाइज हुनसक्छ, त्यहाँदेखि पहिरो जान सक्छ माथि माथि। र यस्तो स्थितिमा यदि यहाँको यो बगरमा खनन कार्य भयो भने चाहिँ यसको ठुलो एउटा प्राकृतिक प्रकोप हुनसक्छ। किनकि यो जो अहिले ढुङ्गा माटोहरू बसेको छ, यिनीहरूले चाहिँ अहिले यो चाहिँ बेस हो। हाम्रो पहाडमा एकदम त्यसको बेस चाहिँ जहिले पनि दरिलो हुनुपर्छ, एकदम त्यसमा ठुलो ठुलो ढुङ्गाहरू माटोले बनिएको हुनुपर्छ, त्यसमा रुखपात पनि भएको हुनुपर्छ, ताकि बर्खाको भेल पनि त्यो ढुङ्गातिर त्यो बेसमा लाई डिस्टर्बलाइज गर्नु नसकोस्, त्यसलाई भत्काउनु नसकोस्, त्यसरी बगेर जानुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ हामीले एकदम राख्नुपर्ने कुरो हो। तर अब यो खनन कार्यक्रम यहाँको बेस एकदमै विक भएर जान्छ। बेस जति खन्यो उति माथिहरू सोरिँदै झर्छ, बेस कमजोर भयो माथिहरू सोरिँदै झर्दाखेरि माथि गाउँहरू, ठुल्ठुलो बिल्डिङहरू, घरहरू, स्कुलहरू सबै नै त्यहाँदेखि बिस्तारै बिस्तारै सुल्किन थाल्छ, त्यहाँ चर्केर जान्छ, मान्छेलाई त्यहाँनिर पछिबाट गएर ज्यानमालको एकदमै ठुलो हानि हुनसक्छ। यो चाहिँ एकदम सम्भावना एकदमै प्रबल देखिँदैछ यहाँनिर अहिले। अब यस्तो स्थितिमा पनि यहाँनिर सरकारले, अब यो सरकार भन्ने कुन सरकार हो, कुनै पश्चिम बङ्गाल सरकार हो कि यहाँको स्थानीय सरकार हो, यसरी टेन्डर पास गरेर यस्तो यो खनन कार्यक्रम एकदम नदिनु पर्ने हो। यो विरोध रूपमा हुँदैछ। र यसको निम्ति के छ भने डिस्ट्रिक्ट म्याजिस्ट्रेट चाहिँ डिस्ट्रिक्ट यो डिजास्टर म्यानेजमेन्ट कमिटीको चेयरम्यान हुन्छ र यो उहाँको नजरबाट यो लुकेको हो कि के भएको होला, उहाँलाई के पत्तो छैन कि के त उहाँले पनि यसलाई अनदेखा गरिकन यो उहाँले पर्मिसन दिएको हो, मैले बुझेको छुइनँ। डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अफिसबाट यो पास भएको छ कि छैन, किनकि यस्तो कुरोमा चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट पनि हुनुपर्छ। वास्तवमा Ministry of Environment Forest Government of इन्डियाबाट पनि यस्तो ठुलो बृहत कुरोमा चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हुनैपर्छ। त्यहाँबाट मात्रै यदि यो गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो कार्य गर्न सकिन्छ, नत्र भनेदेखिलाई यो कार्य एकदमै निषेध गरिनुपर्छ। र हामी त भन्छौँ, हामीले हेऱ्यौँ आज त्यहाँनिर जेसिबी पनि ल्याइसकेको छ, बाटो बनाएर खन्ने काम गरिरहेको छ र जनता पनि सबै आतङ्कित भइरहेछन्, सबै चिन्तित छन् कि अब यस्तो ठाउँमा चाहिँ खनन कार्य भयो भनेदेखिलाई चाहिँ पछिबाट गएर यहाँनिर यसले विकराल रूपले हुन्छ, सबै एकदम ज्यानमालको ठुलो हानि हुन्छ। अब मानिसहरू हाम्रो गाउँ बस्तीमा बस्ने सबै प्रायः गरिब छन्, त्यही जमिन अलिअलि लिएर उनीहरूले त्यो खेतीपाती गर्छन्, गाई बस्तु पाल्छन्। यदि त्यो सोरेर गयो भने ज्यानमाल त गयो, जो बाँचेका छन् ऊ त त्यहाँ त शरणार्थी भएर जान्छ। यहाँ फेरि सरकारको कुनै त्यस्तो प्रावधानै छ र पनि यहाँनिर लागु हुँदैन कि विस्थापितहरूलाई चाहिँ यहाँनिर उनीहरूलाई फेरि स्थापित गर्नुपर्छ, उनीहरूको घरद्वार बनाइदिनुपर्छ, उनीहरूको जीविका चल्ने एउटा सरसाधन दिनुपर्छ भन्ने कुरो त छ नि। तर यहाँ पटक्कै हाम्रो पहाडी अञ्चलमा भएको छैन। हामी देख्दछौँ जति पनि प्राकृतिक तौरमा या त मानवकृत काम कुरोले यहाँनिर मान्छेहरू जति पनि डिस्टेबिलाइज भइरहेछ, जो एकदमै आतङ्क उनीहरू त्यसलाई के अरे उनीहरू त्यसको प्रभावमा परेका छन् भनेदेखिलाई अहिलेसम्म उनीहरूको कुनै विकल्प उनीहरूलाई दिएको छैन। उनीहरू शरणार्थी जस्तो भएर बाँचिरहेको हामी देख्दछौँ। र अर्को कुरो यहाँ के छ भने यहाँनिर अहिले जो पुरानो जुन चाहिँ ठाउँमा उहाँले खनन कार्यको निम्ति जेसिबी ल्यायो, जेसिबी पहाडी अञ्चलमा चलाउनै हुँदैन। यो कुरो हामीले धेरै अघि पनि भनेका थियौँ, डिजास्टर म्यानेजमेन्ट कमिटी डिएमलाई पनि भनेको थियौँ। पहाडमा जति पनि विकासको काम हुन्छ, जति पनि बाटोघाटो बनाइन्छ, के के अब बाटोघाटो घरद्वार बनाइन्छ, त्यहाँ जेसिबी चलाउनै हुँदैन। किन जेसिबी यस्तो खालको मेसिन हो, त्यो फलामको मेसिन, यसले ठुलो यसको भाइब्रेसन हुन्छ, थर्कामा यसले थर्काउँछ, थर्काउँदाखेरि चाहिँ पहाडी अञ्चल चाहिँ एकदमै एकदमै यो संवेदनशील छ। र थर्किँदाखेरि माटो र ढुङ्गाको जो एउटा उनीहरूको कम्प्याक्टनेस जो हुन्छ, जो एकदमै उनीहरू एकदमै मजबुत भएर बसेको हुन्छ, त्योलाई बिस्तारै खकुलो बनाउँदै जान्छ। जति डिस्टेबलाइज हुन्छ, जति यो भाइब्रेसन उति यसको खकुलो हुँदै जान्छ। र बर्खामा चाहिँ पानी सोसेर जाँदा त्यो खकुलोपनमा पानी पसेपछि पानीले सबै कुरो बिगारिहाल्छ। पानी चाहिँ एकदमै त्यस्तो खकुलो पानी पसेपछि सबै पानीले बिगार्छ, पानीले पहिरो चलाउँछ, त्यो भइराखेको कुरो हो। र जेसिबी यहाँ देख्दा म छक्क परेँ, यस्तो एउटा संवेदनशील यस्तो एकदमै त्यो स्लोपमा जेसिबी चलाउँदैछन्। यो त डिएम साहबले त एकदम यसलाई इमिडिएटली रोकथाम गर्नु पर्यो, जसले यहाँनिर चलाउँछ उसलाई त एरेस्ट पनि गर्नु पर्यो। किन यो त ज्यानमालको हानिको कुरा आउँछ, यहाँनिर पर्यावरण बिग्रेर जाँदैछ, मान्छे मात्र नभएर पछि पशु पक्षीहरू जति पनि छन्, जनावरहरू छन्, उनीहरूलाई पनि त्यसको असुविधा पर्न जान्छ। यस्तो एक त्यो सुरम्य ठाउँ, यो शान्त वातावरणमा अब यस्तो खालको जेसिबी चलायो भने त सबै त आतङ्कित भएर जान्छ। मान्छे मात्र नभएर प्राकृतिक तौरमा बाँच्ने जीवजन्तु, चराचुरुङ्गी, कीटपतङ्ग त्यसलाई पनि असर पर्छ र हाम्रो जैव विविधतालाई पनि यसले ठुलो असर पर्न जान्छ। र यो कुरो चाहिँ एकदमै राम्रो लागेन र हामीले आज हेऱ्यौँ, यो कुरो पर्यावरण विरुद्धको कुरो हो। र हामीले अब पर्यावरणलाई संरक्षण गर्नुपर्छ, यहाँको जैव विविधता संरक्षण गर्नुपर्छ भनेदेखिलाई चाहिँ हामीले अब सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालयमा हामी पत्राचार गर्नेछौँ र उहाँलाई हामी यो कुरो जनाउनेछौँ कि यो जुन चाहिँ खनन कार्य अब हुँदैछ त्यसलाई चाहिँ एकदमै निप इन the bud, सुरुमै यसलाई चाहिँ बन्द गर्नुपर्छ। आधा गल्जो गरेर चाहिँ हामी फेरि पछि गऱ्यो भने के हुन्छ, आधा गल्जोले पुरै बिगारेको हुन्छ र त्यसलाई एकदमै सुरुमै यसलाई चाहिँ बन्द गरेर चाहिँ राम्रो भन्ने कुरो चाहिँ हाम्रो छ।
सर, तपाईँ अब पर्यावरणविद पनि हुनुहुन्छ, जनताको नलेजको लागि होइन, यो पहाडको यो जति पनि भूभागहरू छ, स्पेसली कालिम्पोङको भूभाग जमिन, यो जमिनको अवस्था कस्तो छ खासमा?
हजुर
यसमा अब तपाईँले देख्नुभयो यहाँ तपाईँको वरिपरि तपाईँको पछाडि पनि पहिरो गइरहेछ, अघि माथितिर पनि पहिरोहरू निरीक्षण गर्नुभयो, खोला फैलिएको छ यस्तो तरिकाले, त्यो खोलामा यहाँ खनन भइरहेको छ। यो जमिनको जुन चाहिँ अवस्था छ त्यो अवस्थामा यो जुन खनन कार्य भइरहेछ तपाईँको आधारमा त्यो सही हो कि?
यो त कुनै हालतमा सही होइन, किनभने हाम्रो पहाडी इलाकामा स्लोप हुन्छ, स्लोपको माथि चाहिँ त्यो स्ट्रेस भनिन्छ, मुनिको चाहिँ त्यसको चाहिँ अब बेस भनिन्छ। जति माथि अब कतिवटा लोड हुँदै जान्छ, बेस विक भयो भने चाहिँ झर्छै झर्छ र त्यो झर्दै गएपछि इक्विलिब्रियममा जब आउँछ, जब माथिको स्ट्रेस र तलको बेस चाहिँ सन्तुलनमा आइपुग्छ र माथि चाहिँ अब स्ट्रेस पुरा बढ्दैछ, माथि बिल्डिङहरू बनिँदैछ, अब सिलगढीको सिमेन्ट रड बलुवा सब माथि आउँदैछ र त्यो माथि एकदमै वेट बढ्दै जाँदैछ, तल बेस चाहिँ यसरी इरोजन भएर जाँदैछ, खतम हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ पृथ्वीको भित्र भूभागमा भित्र के छ भने एक दोस्रोसँग यो माटो ढुङ्गा मिसेर के थाक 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 थाक्दै गएको त हो, बिचमा त खोक्रो छैन।
हजुर
अब तलकै नै त्यो बेसमा चाहिँ अब खनन कार्य भयो भने त्यो जम्मै जमिनको त्यो माटो ढुङ्गाहरू बेस नै विक भएर जाँदाखेरि माथिबाट त्यो सुल्किने क्रम चलिरहन्छ। र खोलाहरूलाई पनि हामीले चलाएनौँ भने आफ्नो बाटो पहिराएर जान्छ र यसले यदि यसलाई हामीले बिगार्न थाल्यो भने यो छतातुल्य हुन्छ। खन्ने थालेपछि बर्खामा त्यो यता र उता बग्दाखेरि यसको बेड पनि हुँदैन, यो एकदम त्यो सम्म भएर जान्छ, भित्तातिर ठोकिन्छ, यो त सबै बिगार्छ। र यो एउटा छ। र कालिम्पोङको विशेष हेर्दाखेरि नदी छ टिस्टा नदी।
हजुर।
टिस्टा नदी अब बगेर जाँदा टिस्टा नदीको पनि त आफ्नो बहाव छ, यसको आफ्नो यदि त्यसलाई चाहिँ रोकथाम गऱ्यो भने यसको पनि एउटा बहावमा बाधा दियो भने हजुर त्यसको असर पर्छ, भित्तातिर असर पर्छ, धेरै ठाउँ यसको असर पर्न जान्छ।
यसको प्राकृतिक जुन चाहिँ बहाव छ, हजुर हजुर
र यो कुरो कालिम्पोङमा अलिक राम्रो छैन। कालिम्पोङको टिस्टा नदीपट्टि फर्केको जमिन धेरै नै विक छ एकदमै।
हजुर
त्यसलाई पनि अब विशेष सरकारले ध्यान दिनुपर्ने कुरो आउँछ। र यो खोलाहरूलाई झन् एकदमै हामीले बचाउन सक्नुपर्छ, किनभने हाम्रो यो धरोहर हो, खोलाहरू पनि हाम्रो प्राकृतिक तौरको यो धरोहरहरूलाई हामीले यो एकदमै के अरे व्यापार गर्नु हुँदैन। यहाँ माथि व्यापार जब गरिन्छ त प्राकृतिक परिवेश सबै बिग्रेर जान्छ। र हाम्रो यो धरोहरलाई पनि हामीले एउटा सम्मान दिनुपर्छ। यो पूजनीय हो हाम्रो खोला नालाहरू पनि एकदम हाम्रो लागि, जीवित प्राणीको लागि, मान्छेको लागि यो खोला नाला पनि एकदम पूजनीय हो। हामीले यसलाई पुज्नुपर्छ। उहिलेको मान्छेले त्यसलाई खोला नाला पूजा गर्थे, स्वच्छ राख्थे, पवित्र राख्ने कोसिस गर्थे। तर आजभोलि हाम्रो मानिसहरू सबै यति साह्रो मान्छेहरू के अरे यो के अरे धन आर्जन गर्नुमा लाग्यो कि सब लोभमा फस्यो कि आज हाम्रो खोला नाला पनि यिनीहरूले राखेनन् कि पुज्नु त कुरै छैन, यसलाई त व्यापारको एउटा स्रोत माने यिनीहरूले एकदम खतम बनाइसक्यो।
हजुर
अब यहाँ के हुन्छ भनेदेखिलाई एकजना मान्छेले करोडौँ अरबौँ कमाउँछ, एक दुईजनाले काम पाउला, त्यो खन्ने काम त्यो अब म्यानुअल काम त पाउँछ, अरू के काम पाउँछ र म्यानुअल काम पाउँछ। त्यो पनि बिचराहरू अब अहिलेको स्थितिमा बल पनि छैन सबैको, त्यो बिचरा अलिअलि गर्छन्। तर यसको खनन कार्यालय चाहिँ माथि बसेको जति पनि गाउँ बस्ती छ उनीहरूलाई त त्यसको एकदमै असर पर्न जान्छ। उनीहरूलाई त अब कसले के गर्न सक्छ, अब उनीहरूलाई त अब उनीहरूको क्षतिपूर्ति यो कन्ट्र्याक्टरले गर्ला, सरकारले गर्ला, त्यो त असम्भव म त देख्दिनँ। कन्ट्र्याक्टर त अलग्गै बसेको हुन्छ, उनीहरू केही छैन। र सरकारले पनि हाम्रो पहाडी अञ्चलमा अहिलेसम्म राम्रोसँगले केही पनि हेरेको छैन। पहाडको मान्छेलाई एकदमै सानी आमाको नजरमा राखिएको छ, त्यस्तै खालको बर्ताव छ। र हामी आशा पनि गर्नु हुँदैन सरकारसँग, वा आफै नै सतर्क भएर हामी गाउँले सबै जनताहरू नै सतर्क भएर यस्तो अनुचित कार्यलाई चाहिँ एकदमै सुरुमै रोक्ने कोसिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर। यो अब जुन चाहिँ टेन्डर छ सर, त्यो टेन्डरमा चाहिँ अनेकौँ प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, जस्तै इन्भाइरोमेन्ट क्लियरेन्स भयो, तपाईँको त्यो अघि इम्प्याक्ट एसेसमेन्ट भयो, जमिनको भूको अवस्था भयो होइन, वरिपरि पहिरेनी क्षेत्रहरू भयो जम्मै।
हजुर, एस्टिमेट, हजुर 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 हजुर।
तर टेन्डर पाउनु भनेको त यो जम्मै क्लियरेन्सहरू पुरापुरी गरेर नै पाएको भन्ने बुझिन्छ नि त। त्यसो हो भने सरकारले जानी बुझी नै चाहिँ यो पर्मिट दिएको हो सर?
यो चाहिँ अब के छ भने अहिले एकदमै यो जति पनि सरकारी तौरमा काम कुरो हुन्छ यो भ्रष्टाचार मुक्त छैन। यो एकदमै भित्र मिलीभगतमा यो कुरो सरकारी काम कुरो हुन्छ, कागजपत्रमा त्यसै क्लियरेन्स दिने काम भइरहेको छ।
अच्छा।
यो त अब सरकारी तौरमा त यस्तो छ, अब एकदमै यो भ्रष्टाचार छ, उनीहरूले जस्तो भए पनि कागजपत्र दिइहाल्छ, क्लियरेन्स दिइहाल्छ। तर अब यसमा चाहिँ के छ, जनता यसमा अब यसमा जनता पो पेलिन्छ नि त। त्यसले गर्दा जनता नै जागरुक हुनुपर्छ। जनता नै जागरुक भएर चाहिँ यो सरकारी विभागलाई पनि एकदमै च्यालेन्ज दिनु गर्नु सक्नु पर्यो।
हजुर हजुर।
यो कसरी तिमीहरूले चाहिँ यहाँनिर यो टेन्डर पास गर्दैछौ, यसको क्राइटेरिया फुलफिल भयो कि भएन, यदि इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गरेछौ गरेर हेर देखाऊ त्यसको भनेर हामीले त्यो माग्नु सक्नु पर्यो होइन।
हजुर।
अब डिजास्टर म्यानेजमेन्ट कमिटीमा त्यो डिएमए हो अब यसको चेयरम्यान, डिएमले कसरी दियो यो डिजास्टर म्यानेजमेन्ट कमिटीले यो क्लियरेन्स, डिएमलाई पनि हामीले चाप्नु पर्यो। र यदि हामीले जनताले चापेनौँ भने त अब यस्तै हो, उनीहरूले मन परी गर्छ, मन परी लान्छ, उनीहरूले जे पनि गर्नु सक्छ। र
अब यसलाई बचाउनुको निम्ति हो भने के गर्नु पर्यो सर?
अब जनता नै जागरुक हुनु पर्यो।
हजुर
जनता नै जागरुक भएर सम्बन्धित विभागमा पनि हामीले आवाज उठाउन सक्नु पर्यो। अन्त अब घेराउ गर्नु पर्यो, स्ट्राइक गर्नु किसिम अब छ, थुप्रै छ। जनताले गर्ने हतियार त थुप्रै छ नि।
हजुर हजुर हजुर
हामी भाइलेन्ट जानु हुँदैन, हामी एकदमै शान्त प्रकारले तर एकदम कानुनी तौरमा चाहिँ लाग्नुपर्छ। त्यो चाहिँ अब डेमोक्रेटिक कन्ट्रीमा हामीले थुप्रो छ नि हतियार, जनताले आफ्नो आक्रोश प्रकट गर्नु त थुप्रै किसिमको छ होइन, त्यो नै अप्नाउनुपर्छ हामीले।
हजुर हजुर।
र विभागहरू छन्, विभागहरूलाई पत्रचार गर्नु पर्यो, त्यसलाई हामीले पर्स्यु गर्नु सक्नु पर्यो, त्यो काम गर्नुपर्छ हामीले।
तपाईँले त्यो अब फोसेपले त यस्तो बारेमा धेरै काम गरेको छ सर होइन?
हजुर हजुर
तपाईँले त धेरै मुद्दा पनि लड्नु भएको छ, यो के अरे स्टेट के अरे यो नेसनल ग्रिन ट्रिब्युनलमा तपाईँले मुद्दा पनि लड्नु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँहरूको फोसेपको पक्षबाट चाहिँ अनि के सोच्नु भएको छ?
आज हामीले यो स्थलगत भ्रमण गऱ्यौँ, यहाँको निरीक्षण गऱ्यौँ, हामीले धेरै कुरो हेऱ्यौँ है। हाम्रोमा एक्सपर्टहरू पनि छ, जियोग्राफीको एक्सपर्टहरू छ, अब पिएचडी गर्ने पनि हामी साथीहरू छ, साथमा सँगसँगै आएको छौँ, हामी सबै हेऱ्यौँ, फोटोग्राफी लियौँ।
हजुर
र अब हामीले चाहिँ यो बसेर एकपल्ट सल्लाह गरेर हामी सम्बन्धित विभागमा जस्तै नेसनल ग्रिन ट्रिब्युनलमा त हामीले धेरै अघिदेखि थुप्रै केसहरू हामीले गरेकै हो, त्यहाँ पनि हामी गर्नेछौँ।
हजुर हजुर
र West Bengal Pollution Control बोर्डलाई चाहिँ अहिले इम्पावर गरेको छ यो मिनिस्ट्रीले कि यस्तो कतिवटा डिजास्टरमाथि चाहिँ हेर्नु भनेर, त्यहाँ पनि हामी गर्छौँ।
हजुर
र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन जो चाहिँ हाम्रो यो पहाडी अञ्चलको चाहिँ डिजास्टर म्यानेजमेन्ट कमिटीको चेयरम्यान हुनुहुन्छ डिएम, उहाँलाई हामी अब कालिम्पोङमा पऱ्यो डिस्ट्रिक्ट कालिम्पोङको डिएमलाई पनि हामी पत्राचार गर्छौँ, उहाँलाई भेट्छौँ है। यो चाहिँ तपाईँले यो एकदमै इमिडिएटली यसलाई स्टप गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी दबाब दिन सक्छौँ। किनकि अब उसले त यो यस्तो बेलामा पनि यो खनन कार्यको निम्ति पर्मिसन दिनु भन्ने त एकदम यो त डरलाग्दो कुरो हो नि। यो त ऊ मूर्ख हो कि न त ऊ के प्रकारले ऊ इन्फ्लुएन्स भयो त्यो हामी जान्दैनौँ, तर उसले कानुन विरुद्धको कुरोलाई उसले मान्यता दिइरहेको छ नि त।
हजुर।
यो त कानुन विरुद्धको कुरो हो नि त। किन मिनिस्ट्री इन्भाइरोमेन्ट फरेस्ट हो, गभर्मेन्ट अफ इन्डियाको छ, जस्तै इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986 ले चाहिँ एकदमै क्लियरली भनेको छ कि पहाडी इलाकामा हिलमा चाहिँ यस्तो खालको कुनै खनन कार्य चाहिँ हुनु हुँदैन, किन पहाडी इलाकै संवेदनशील छ, धेरै सेन्सिटिभ छ, एकदम भेरी विक छ, भलनरेबल छ यो तपाईँको यसो क्या त उनी स्थिति नै अवस्थिति नै यसको भलनरेबल छ, एकदमै संवेदनशील छ। र यसमा कुनै पनि हामीले त्यहाँनिर हामीले केही काम गऱ्यौँ, खन्ने काम के के गऱ्यौँ भने त्यो त त्यहाँ त्यसको ठुलो नतिजा नराम्रो निस्किन्छ हो।
भनेपछि सरको हिसाबले हो भने चाहिँ जुन यो अनुमति दिएको छ त्यसमा त अब अधिकारीले दिनु पर्यो होइन, डिएमले।
ल दियो दियो।
भनेपछि उहाँहरूले पनि इलिगल हिसाबले दिइरहनु भएको छ अनुमति।
यो त अब उनीहरूले हेरेको छैन। अब खासमा त डिजास्टर म्यानेजमेन्ट कमिटी त अब नेसनल लेभलमा हेऱ्यो भने त यो कुरो त पटक्कै दिनु हुँदैन नि त।
हजुर
हाम्रो हिल्समा त एकदमै पटक्कै दिनु हुँदैन यो छ।
हजुर।
यसले त एकदमै डिस्टेबलाइज गरिहाल्छ नि अब पहाडी इलाकाको त्यो स्लोपहरू, त्यहाँ त पहिरो जाने खतरा भइगयो, माथि गाउँ छ, त्यो गाउँहरू सबै सुल्किन्छ, त्यहाँ त्यो पछि उनीहरू त पुरै भिक्टिमाइज भइहाल्छ नि त, ज्यानमालको पुरा हानि भइहाल्छ। अनि त्यो भएपछि त उनीहरू आफ्नै ठाउँमा आफ्नै गाउँमा शरणार्थी हुन्छ। शरणार्थी भएपछि त अन्त सरकारले न हेर्छ न कसैले हेर्छ, उनीहरू त भिख माग्ने जस्तो भइगयो नि, आफ्नै ठाउँमा त्यस्तो हुन्छ।
हामीले अधिकांश के देख्छौँ भने अब जुन चाहिँ शासन सत्तामा बसेका छन्, अब यो जुन चाहिँ यो जसले पनि ठेकेदारी गरिरहेछ उहाँको नाम आउँदैछ, विधायक नै होइन, स्थानीय हाम्रो रुदेन लेप्चाको नाम आउँदैछ, उहाँको श्रीमतीको ठेकेदारी होला भन्ने खालको कुरा आउँदैछ।
अच्छा अच्छा,
पहाडमा अर्को सत्ता पनि छ, जिटिए छ, जिटिएले पनि अहिलेसम्म एक शब्द पनि बोलेको छैन। अब उहाँहरूको शासन सत्ता सबै भएकोले गर्दा, पावर सबै भएकोले गर्दाखेरि कुनै पनि मुभमेन्टलाई चाहिँ छिटो छिटो दबाउने कामहरू हुन्छ कुनै होइन।
त्यो पक्का हो।
अब यहाँ अहिले बिचरा गाउँको मान्छेहरू यहाँनिर आएर आफ्नै हिसाबले लडिरहनु भएको छ, तपाईँहरू आइदिनु भयो। अब यसलाई एक्लै एक्लै यसरी लड्ने हो कि यसलाई सामूहिक हिसाबले लड्नुपर्ने हो?
यो त विशेष हामी त अब यो जुन प्रकारले हामी गर्दैछौँ, यो त हामी एकदम गैर सरकारी संस्था हो है।
हजुर
हामीले यसमा कुनै पोलिटिकल कुरा आउँदैन।
हजुर
हामी त जनताको, हामी जनता हो, हामी जनतासँगै छौँ, जनताको प्रकारले हामी काम गर्नु पर्यो र जो वास्तविकता छ त्यो हेरेर काम गर्नु पर्यो नि त। अब यहाँ त उहाँहरूले के देख्छन्, यो प्रत्येक त 500को नोट देख्दैछ, यस्तो सबै त सब 500को नोट हो यो त जम्मै उनीहरूको ढुङ्गा लागि, उनीहरू 500को नोट ढुङ्गा होइन, 500को नोट हो सब उनीहरूको लागि। र यस्तो लालची मान्छेहरूले अब यो प्रकारको काम गर्दैछन् भन्नु त अब यो हामीले रोक्नै पऱ्यो नि त। किनभने यो उनीहरूको लालचीपनले गर्दाखेरि उनीहरू करोडौँ कमाउँछ भनेदेखि हजारौँ मानिसहरू त यहाँ बेघर हुन्छ नि त, उनीहरूको ज्यानमालको हानि हुन्छ, उनीहरूको आउने भविष्य पिँढी त सबैजना शरणार्थी भएर बस्छ नि त।
हजुर हजुर।
र यो त होइन नि। अब उनीहरूले जे प्रकारले के अरे कार्यालयमा उनीहरूले जुन प्रकारले इन्फ्लुएन्स गरेर यो पर्मिसन निकाल्यो होला, के के निकाल्यो होला, त्यो त अब ठिकै छ, उनीहरूले गर्यो अरे। तर हामी जनता त चुप लागेर बस्नु हुँदैन नि त। उनीहरूले कागज सबै निकाल्यो अरे, डिएमबाट पनि त्यो पर्मिसन निकाल्यो, सब त्यो निकाल्यो, तर जनता त चुप लागेर बस्नु हुँदैन नि त। जनताले त बुझ्नु पऱ्यो नि त, यो त उनीहरूको भविष्य जाँदैछ, खतम हुँदैछ, उनीहरूको प्रेजेन्ट र फ्युचर त खतम भएर जाँदैछ र त्यसको निम्ति लड्नु पऱ्यो नि त। र त्यो चाहिँ हामी सबले बुझ्नु पऱ्यो है। तपाईँहरूले जस्तो प्रकारले हामीलाई यहाँनिर यो कुरोलाई तपाईँहरूले फ्ल्यास गर्नुहुँदैछ, सबैले अहिले बुझ्दैछन्, यो कुरो त एकदमै राम्रो कुरो हो। र हामी सम्पूर्ण जनता चाहिँ सब कुरो भुलेर आफ्नो राजनैतिक, धार्मिक, त्यो कुनै जातपात भुलेर चाहिँ यो प्राकृतिक प्रकोप चाहिँ नहोस् भन्ने कुरो चाहिँ हामीले चाहिँ त्यसको निम्ति लड्नुपर्छ।